सो हामी रेडी छौँ होइन। Let me share the screen. Okay, so simply आज हाम्रो लास्ट फेज हुन्छ हस्पिटल म्यानेजमेन्टको। सो अलरेडी मैले सेटअप गरिसकेँ। अनि सिम्पली हामीसँग चाहिँ अब के हुन्छ भन्दाखेरि हामीले हिजोकै पार्ट कन्टिन्यू गरौँ। हिजोको पार्टमा अब हाम्रो अपोइन्टमेन्ट अलरेडी भइसक्यो होइन पेसेन्टको थ्रुबाट। पेसेन्टले यहाँबाट के गर्छ भन्दाखेरि उसलाई केसँग रिलेटेड अपोइन्टमेन्ट क्रिएट गर्ने हो, उसलाई केसँग रिलेटेड प्रब्लम छ, एकर्डिङ टु that उसले के गर्छ भन्दाखेरि सेलेक्ट गर्छ। अनि त्यो सेलेक्ट गरेको बेसिसमा उसले डक्टर्सहरू चाहिँ एभाइलेबल को को हुनुहुन्छ, भेरिफाइड डक्टरहरू मात्रै यहाँ सो हुन्छ होइन। अनि उसले के गर्छ भन्दाखेरि यहाँ अपोइन्टमेन्ट डेट सेलेक्ट गर्न सक्छ। सिम्पल फ्लो छ, केही त्यस्तो अप्ठ्यारो छैन होइन। सिम्पली अहिलेको लागि एउटा रिक्वेस्ट गरौँ। कहिलेको लागि भन्दाखेरि अराउन्ड 11:20मा चाहिँ ड्यानियलसँग चाहिँ मेरो अर्थोपेडिक्सको मलाई के गर्नु छ भन्दाखेरि अपोइन्टमेन्ट गर्नु छ। म सिम्पली क्रिएट गर्छु। यहाँनिर लोडिङ मैले राख्न सक्थेँ होइन। ओके, मेरो एपोइन्टमेन्ट क्रिएट भयो। अब मेरो यहाँनिर अटो फेच भइरहेछ होइन, मैले रिलोड गर्नु परिरहेको छैन, यहाँनिर मेरो अटो रिलोड भइरहेछ, ठिक छ। एन्ड यहाँनिर पेन्डिङ छ अहिले स्ट्याटस होइन। अब यो रिक्वेस्ट कसलाई जान्छ? सिम्पली फ्लो के छ भन्दाखेरि यहाँनिर रिसेप्सनिस्टको ड्यासबोर्ड हो हाम्रो होइन यो। अब मैले यहाँ पेसेन्टमा गएँ भने मेरो यहाँनिर के आइरहेछ भन्दाखेरि भर्खर एलेक्स भन्नेले के गरिरहेछ भन्दाखेरि 11:20मा चाहिँ अपोइन्टमेन्ट फिक्स गरेको थियो। हिजो कति थियो? 8 बजीतिर थियो। सो अहिले चाहिँ कति बजी छ भन्दा 11 बजेकोले अपोइन्टमेन्ट फिक्स गरेको छ एकर्डिङ टु उसको टाइम। अब यहाँनिर हामीले के गर्ने भन्दाखेरि सिम्पली अब जुन डक्टर हो उसले सेलेक्ट गरेको छ होइन, त्यो डक्टरलाई चाहिँ हामीले अब के गर्न सकिन्छ भन्दाखेरि सिम्पली कन्फर्म पनि गर्न सकिन्छ, कम्प्लिटेड त्यो पनि सेलेक्ट गर्न सकिन्छ। अनि सिम्पली हामीलाई अब डक्टरको यो सेक्सनमा चाहिँ के आउनु पर्यो भन्दाखेरि त्यो इन्कमिङ पेसेन्टको रिक्वेस्ट आउनु पर्यो। अब त्यसको लागि चाहिँ मैले के गरेको छु भन्दाखेरि यहाँनिर सिम्पल मेरो प्रम्प्ट छ होइन, मेरो इन्स्ट्रक्सन छ एजेन्टलाई। सो मैले के लेखेको छु भन्दाखेरि तपाईँहरूलाई नि क्लियरली देखिन्छ होला। Hey, now at the request goes to the receptionist dashboard होइन। सुरुमा चाहिँ अब रिसेप्सनिस्टको ड्यासबोर्डमा जान्छ अनि पेसेन्टको appointment. Now we have to show here the actual approved doctor shown and we can assign the doctor. ठिक छ, मैले केही इमेजेस पनि दिएको छु उसलाई सजिलोको लागि। अनि for now a simple logic is whoever the doctor is available, they can simple get the request and we have to show the doctor dashboard and patient get the notification. अब यहाँनिर के गर्नुपर्छ भन्दाखेरि हामीले एउटा फाइल हेरिदिनुपर्छ उसलाई। सिम्पली के के छ भन्दाखेरि हामीले डक्टरको कन्फर्मेसन चाहिन्छ। सो पेजेसमा गएर डक्टर पेसेन्ट रिक्वेस्ट भन्ने चाहियो हामीलाई। So patient request, okay, patient request कहाँनिर भन्दाखेरि I think डक्टरको ड्यासबोर्ड कहाँनिर भन्दाखेरि किनभने पेसेन्ट रिक्वेस्ट हाम्रो मल्टिपल पनि हुनसक्छ होइन। So front end slash source slash pages, okay, so यति भएपछि ठिक हुन्छ। अनि हामीले के गर्नु पर्यो भन्दाखेरि नेक्स्ट भनेको अब ओके, अब यति गरेपछि ब्याकएन्डमा I think features doctor, okay, ID approve भन्ने छ। I think यो रेस्ट्रिक्ट टु एडमिन, ओके, एडमिनलाई चाहिँ रेस्ट्रिक्ट गरिरहेछ। थोरै कोड बेस चाहिँ हेर्नुपर्छ यहाँ यसको लागि चाहिँ। Doctor router dot put approve, okay, approve doctor नि त। डक्टर के थियो, डक्टर डट रुट अनि dot JS controller doctor dot service के हेरेको छ यो service dot JS. Simply doctor have to approve it, and after approving patient get the notification with doctor's details. Doctor details अब के के आउँछ डक्टर डिटेल्समा? अब हाम्रो एक्चुअली डाटाबेसमा गएर उसले एउटा टाइपको नोटिफिकेसनमा हामी दिनुपर्छ कि डक्टरको नेम के हो, लोकेसन के हो, होइन। सो हाम्रो कहाँनिर छ भन्दाखेरि डक्टर्समा गएर, ओके, यहाँ गएर पनि देख्न सकिन्छ। ओके, यो फर्म चाहिँ हामीले उसलाई दिनुपर्छ। अब त फिल्डहरू किन लेखिराख्ने होइन, यहाँ स्क्रिनसट गर्ने। यो फिल्ड चाहियो भनेर उसलाई भनिदिनको लागि मात्रै हो। Details as I have shown in the image 4, we have to provide to the and show in the pop-up all the details. Okay, so यति लेखेपछि यति कन्टेक्स्ट चाहिँ दिनुपर्छ होइन। यो चाहिँ लङ रनिङ टास्क हुन्छ, बट वर्थ it हुन्छ अलिकति। ओके, सो उसले मैले जति जति स्पेसिफिक फाइल दिएको थिएँ त्यो मात्रै एक्सेस गरिरहेछ। हाम्रो के अरे के हेरौँ भन्दाखेरि कति मोडल पर्सेन्टेज युज भइरहेछ। गेट कन्टेक्स्ट यो उसलाई दिनुपर्छ, एकचोटि उसले एक्सेस गर्नको लागि मात्रै हो। यसलाई टुल कलिङ भन्छ ल, यो टर्मिनल टुल कलिङ। कति छ हाम्रो मोडल्सको? ओके, 70% छ होइन। 70%मा हामी कति पर्सेन्टेज चाहिँ कम गर्न सक्छौँ? अहिलेको लागि 70% छ। हिजोकै यो मैले एकाउन्ट चेन्ज गरेको थिएँ नि, त्यो एकाउन्टकै हो यो। अहिलेसम्म 70%ै छ। सो यो एकदम हामी प्रिसाइजली गर्दैछौँ, त्यस्तो हतार छैन हामीलाई होइन।
एनी क्वेसन्स छ भने सोध्दै गर्दा अब तपाईँहरूले केही फ्लोहरू नबुझ्नु भएको छ भने त्यस्तो केही क्वेसनहरू। हिजो एकजना कसले भन्दै हुनुहुन्छ डेटा फ्लोमा अलिकति कन्फ्युजन थियो, समथिङ फ्लोहरू बुझ्नु गाह्रो भयो भन्दै हुनुहुन्थ्यो एकजनाले something. Implementation plan, okay. Patient appointment workflow implementation. We will update workflow receptionist in the assigned tasks, approve tasks, patient and get pop-up notification upon approval. Okay. Modifying yes भनेर छ उसले होइन, के के मोडिफाई गरिरहेको छ उसले? अपोइन्टमेन्ट मोडलमा चेन्ज गर उसले, I think add a new column. A I think के गर्नु उसले? Okay, I think implementation मात्रै। New column patient notified. Model to track the patient notification for a confirm appointment. र field add गर्नुपर्ने भयो अरे हामीले गेट नोटिफाइड भनेर मोडलमा गएर। ओके, यहाँनिर नोटिफिकेसन भन्ने टाइपको हामीले हाल्नुपर्ने भयो। अनि अपोइन्टमेन्ट सर्भिस ठिकै छ, यो केही छैन। रिसेप्सनिस्ट राउट अनि do you need to receptionist able to assign a doctor? Do you want the receptionist to be able to assign any doctor? Yes. Or only doctor who specify matches the appointment. यसरी तपाईँहरूले कमेन्ट पनि लेख्न सक्नुहुन्छ है। Yes, receptionist can able to, okay, no, only the add the overview page, the notification should appear. यसले के हुन्छ भन्दाखेरि जब तपाईँले अब यो you can implement this plan भन्दाखेरि उसले यो कमेन्ट्सहरू पढ्छ क्या, मैले यहाँ भनिदिएको छु नि त यो कुराहरू गर्नुपर्छ, यो कुराहरू गर्नु हुँदैन भनेर। Log as receptionist pending appointment, login doctor, verify appointment, login patient. Okay, it while any अब यो गर्दाखेरि चाहिँ I think पुरानो हाम्रो पेसेन्टको डाटाहरू पनि डिलिट हुने चान्सेस चाहिँ बढी नै हुन्छ। के के छ डाटाहरू हाम्रो, किन भन्दा एउटा नयाँ फिल्ड आउने भयो क्या अपोइन्टमेन्ट्समा।
म्यानुअली पनि यहाँ गएर गर्न सकिन्छ होइन, तर एकचोटि च्याट जिपिटी गर्नुपर्छ क्या, एकचोटि क्लाउड युज गरौँ। थोरै म कन्सियस हुनुपर्छ होला यसमा। I am using Sequelize and there are some data in my Supabase DB. I have to add one field in that schema called appointment. So tell me if I add one field, then should it delete my data or not? Language is JS. Adding a new field to an existing SQL model won't delete existing data as long as you do it right way. Risky, okay, risky way. This tries to alter tables, manage your model dropping fine, and for adding a new column, unpredictable on production DBs, especially Postgres Supabase. I think migration folder त हामीसँग छैन। In my backend there is no migration folder, so is there any other options or not? Okay, so हामी के गरौँ भन्दा डाइरेक्टली एसक्युएल एडिटरमा गएर यहाँनिर एड गरिदिउँ होला। यो टेबल नेम के हो भन्दाखेरि अपोइन्टमेन्टै हो हाम्रो। So table name appointments. Appointments अनि कोलम भनेको के थियो भन्दाखेरि अघि हाम्रो patient notification. I am using Sequelize in it. I'm using SQL Editor, by the way. Supabase SQL Editor, and this is the requirement. Give me SQL code. Appointments column name, add column of default boolean false. Note confirm गर्नको लागि SQL code. Okay, so alter गर्ने। अब अल्टर भनेको चाहिँ के हो भन्दाखेरि तपाईँहरूलाई थाहा छ अल्टर भनेको के हो? अल्टर भनेको चाहिँ यदि केही फिल्डमा अपडेट गर्नु पर्यो भने चाहिँ अल्टर युज गरिन्छ ल, एडिट गर्नको लागि त्यो फिल्डमा। I think run गरौँ। Failed run SQL query relationship appointment doesn't exist appointments. Okay, यहाँनिर के हो भन्दाखेरि सक्सेस भयो, no row returns. Okay, so I think यहाँनिर गएर अपोइन्टमेन्टमा हेर्ने हो भने पेसेन्ट नोटिफिकेसन यहाँनिर एड भयो होइन। अब यहाँ बाई डिफल्ट के छ भन्दाखेरि फल्स छ। अब पेसेन्ट नोटिफाइड भयो भने ट्रु आउँछ। सो यो थियो फर्स्ट हाम्रो तरिका होइन। अल्टर गरेर के हुन्छ भन्दाखेरि, सरी अल्टरबाट चाहिँ हामी के हुन्छ भन्दाखेरि कुनै पनि टेबलमा गएर एडिट गर्न सकिन्छ, केही फिल्डहरू एड गर्नु पर्यो। सो अब के भनिरहेको छ भन्दाखेरि यहाँ जिपिटीले, सरी क्लडले हामीले यो फिल्ड पनि एड गर्नु पर्यो पेसेन्ट नोटिफाइड भनेर। सो पेसेन्ट नोटिफाइड जे छ त्यही यहाँनिर गएर status okay, now you can implement the other things, and I have added the field in the appointment, schema with default false. Database लेभलमा चेन्जेस हुन थाल्यो भने नि होइन, त्यतिखेर चाहिँ हल्का हेर्नुपर्छ आफूले रिसर्च गरेर। डाटाबेसै उड्यो भने त सकियो। एकचोटिको लागि सर्भर लेभलमा एरर भयो भने पनि फिक्स गर्न सकिन्छ, बट डाटाबेस लेभलमा इस्यु आयो भने सकियो त्यो। कतिहरूले मेमोरी युजेस गरे लास्टमा हेरौँ काम सकिएपछि। ओहो, उसले त मुभी नै गरिरहेछ नि त। यहाँ लिएर इम्पोर्ट गरिरहेछ यसले, यहाँ चेन्जेस गर्नुपर्छ यो। यहाँ लिएर पनि चेन्जेस हान्दैछ। यहाँनिर एकै ठाउँमा कतिवटा रिक्वेस्ट गरेको छ ब्याकएन्ड डाटाबेस लेभलमा एउटा रिक्वेस्ट, दुईटा, तिनवटा डाटाबेस कल हानिरहेछ उसले।
त जेमिनी भन्दा पनि दामी त क्लडै हो, तर यसको सकिएछ हौ थिङ्किङ। जेमिनी ठिकठाकै काम गर्छ। Gemini high, low, medium. Gemini basically image generation, video जेनेरेसनमा दामी हो, कोडिङको लागि त not better I think. GPT पनि राम्रो छ, तर जेमिनी त कहिले युज गरिनँ, कहिले भन्दा पनि प्रायः जस्तो यस्तै प्रोजेक्टमा चाहिँ युज गरिन्छ। तर यहाँनिर ब्राउजरको सेक्सन पनि I think ब्राउजरमा गर्दा के हुन्छ, ए कर्सर राम्रो, म त त्यही भन्छु। कर्सरमा सबै एभाइलेबल, फ्याबल 5 पनि एभाइलेबल छ। I think मैले त्यो पनि युज गरेको छु, फ्याबल 5 अनि GPT 5.5को त्यो सोल थियो नि भर्खर आएको नयाँ भर्जन 5 भर्जन, त्यो पनि युज गरेको छु। मेरो नयाँ लिङ्कडिन पोस्ट हेर्नु त एकचोटि, त्यहाँ मैले युज गरेको छु दुइटै एकैचोटि। ओके, अब एकचोटि हाम्रो मेन कामतिर आऊँ होइन। एकचोटि चाहिँ I think server चाहिँ रिस्टार्ट गर्नु पर्दैन थियो, बट कि लगइन हान्नै पर्छ, एकचोटि लगइन हान्नुपर्छ होला। कर्सर त उयोले किन्यो नि, एलन मस्कले, SpaceX, $60 billion. Server up and running. Refresh, एकचोटि रिफ्रेस। ओके, now ठिक छ, रिसेप्सनिस्टमा आयो होइन। अनि पेसेन्टको अपोइन्टमेन्ट के रिलोड हानौँ। अब यहाँनिर ओभरभ्यूमा अब यहाँनिर नोटिफिकेसन आउँछ। ओके, यहाँनिर के भइरहेछ भन्दा appointment approved, you can see doctor. यो हिजोको थियो I guess, यो हिजोको चाहिँ हो, यो हिजो कन्फर्म भएको थियो नि त होइन। सो त्यो पपअप आएको। पेन्डिङ यो ड्यानियलले अप्रुभ गरेकै छैन। सो रियल टाइममा छ सबै डाटाहरू अहिले हेर्ने हो भने। टोटल अपोइन्टमेन्ट दुईवटा छ, कन्फर्म कतिवटा भयो, एउटा भयो, कतिवटा पेन्डिङ छ, एउटा। सो यो सबै के को कमाल हो भन्दाखेरि जस्तो तपाईँले प्रम्प्ट दिनुभयो त्यति राम्रो रिजल्ट आउने हो प्रम्प्ट। अनि अब यहाँनिर यो पनि रियल टाइममा छैन होइन। यसको लागि चाहिँ हामीले के गर्नुपर्छ, अब यो चाहिँ I think तपाईँहरूले गर्न सक्नुहुन्छ। ठिक छ, अब यहाँनिर गएर हामीले रिसेप्सनिस्टमा आउने हो। अब बाई डिफल्ट के छ भन्दाखेरि रिसेप्सनिस्टले चाहिँ एकर्डिङ टु the department त्यही अनुसारको यहाँनिर अप्सन आइरहेछ। अब यहाँ अर्को डक्टर को हुनसक्ला, डक्टर शर्मा हुनसक्ला, डक्टर प्रधान हुनसक्ला होइन। सो जुन जुन यो फिल्डसँग रिलेटेड डक्टरहरू छ त्यो चाहिँ यहाँनिर फेच हुन्छ। अनि त्यही अनुसार के गर्न सक्छ भन्दाखेरि यो रिसेप्सनिस्टले चाहिँ असाइन गर्न सक्छ होइन। ठिक छ, यहाँनिर I think उसले हेरेन। अहिलेको लागि के गरौँ भन्दाखेरि यसलाई कन्फर्म गरिदिउँ। कन्फर्म भयो। मतलब यो रिक्वेस्ट कसलाई गयो भन्दाखेरि हाम्रो डक्टरलाई गयो। डक्टर के भयो, डक्टर कुन हो, ड्यानियल।
My profile response. यो ड्यानियल पौडेल हो कि को हो? I think Daniel अर्कै आइरहेछ कि के हो कि? अर्थोपेडिक्स छ होइन, Orthopedics, okay. Neurology Alex, doctor Shrestha, doctor Paudel. यहाँनिर फेच मजाले भएन। डक्टर ओके ड्यानियलै छ। ड्यानियलको प्रोफाइल हेर्न पाइएन, ठिकै छ। सो रिक्वेस्ट हाम्रो ड्यानियललाई जानुपर्ने थियो, बट ड्यानियलकोमा आइरहेको छैन यो। एकचोटि लगआउट गरौँ त। फेल टु रेस्पोन्स डाटा आइरहेछ। यो के को इस्यु हो? I think server चलेको छैन कि के हो? टोकनहरू त छ। ओके, ड्यानियल श्रेष्ठ नै छ। फेरि रिक्वेस्ट गरौँ ल, यो क्यान्सल हानिदिउँ। किन क्लिकेबल भएन यो? एकदम छ। एउटा नयाँ अपोइन्टमेन्ट फेरि क्रिएट गरौँ। अर्थोपेडिक्सकै ड्यानियल पौडेल। उत्तम गरौँ न, उत्तम, ओके ठिक छ, ड्यानियलै गरौँ। ओके, रिक्वेस्ट गयो, कन्फर्म। यसरी कन्फर्म भइरहेछ नि। Something issue confirm भयो है। ओके, उसले टाइम यहाँ हाम्रो चेन्ज भइरहेछ क्या, यो टाइम चेन्ज भइरहेछ। अघि मैले 7 बजे गर्थेँ, अघि 11 बजे गरेको थिएँ। टाइमले गर्दाखेरि पनि यहाँनिर माथि पनि भइरहेछ, यो इस्यु छ। ओके, सो म थिङ्क यहाँ चाहिँ आउँछ होला के हो। ओके, सो जबसम्म I think उसले के सोचिरहेछ भन्दाखेरि मैले बुझेँ है। जस्तो यहाँनिर मैले कन्फर्म कम्प्लिटेड गरिदिएँ भने होइन, यहाँनिर रिक्वेस्ट गइरहेको छैन क्या। सो त्यो फ्लो चाहिँ बिग्रिरहेको छ यहाँनिर। सो यहाँनिर उसले त्यो बुझेन। जब मैले एक्सेप्ट गरिदिएँ भने यहाँनिर आयो नि त रिक्वेस्ट होइन, अनि त्यसपछि स्ट्याटस यहाँनिर रिक्वेस्ट मलाई देखाएको छैन। अनि अब यहाँ पेसेन्टकोमा जाने हो भने ओभरभ्यूमा क्लिक गर्ने हो भने ओके, यहाँनिर अहिले चाहिँ अब अपोइन्टमेन्ट फिक्स भयो। Your appointment has been approved, you will be seeing doctor Daniel भनेर भनिरहेको छ होइन। डेट पनि दिइरहेको छ, एकदम राम्रो छ। टाइम कति बजी हो त्यो पनि यो चाहिँ उसले नै फिक्स गरेको हो नि त। सो यो टाइपको पपअप आयो। बट यहाँनिर के फ्लो बिग्रिरहेछ भन्दाखेरि यहाँनिर हामीले असाइन भनेर चाहिँ लेख्नु पर्थ्यो, यहाँ कम्प्लिटेड भन्दा पनि असाइन भनेर चाहिँ लेख्नु पर्थ्यो, not assign भनेर लेखौँ ल। यसलाई चेन्ज हानिदिउँ। यसलाई के गरौँ भन्दाखेरि एउटा फ्लो बिग्रियो हाम्रो।
So at the receptionist, there should be assign and not assign thing. Remove that completed, cancelled to you stuff until the receptionist doesn't assign the doctor, then doctor will not get the receptionist details. So हामीले यस्तो गर्न सकिन्छ, फ्लो बनाउन सकिन्छ ल। पेसेन्ट अपोइन्टमेन्ट रिक्वेस्ट, अनि यसपछि चाहिँ कहाँ गयो भन्दाखेरि यसरी फ्लो बनाउन सक्यो ल। अपोइन्टमेन्ट रिक्वेस्ट जान्छ अनि हाम्रो कहाँ छ रिसिइपिटी रिसेप्सनिस्ट ड्यासबोर्ड, अनि त्यसपछि options assign, not assign. If assign, then goes to the doctor, assigned assign doctor dashboard. अनि त्यसपछि के हुन्छ भन्दाखेरि डक्टर अप्सन्स के हुन्छ भन्दाखेरि approve, reject, approve, patient dashboard notification, job done, sorry done. So यसरी तपाईँले फ्लो बनाउन सक्नुभयो। यसकै भित्र डायग्राम बनाउनु जरुरी छैन यदि बुझेको छ भने। What you have understand first tell me, then I will give you instruction. कर्सरबाट Grok, yes, Grok त्यति राम्रो थिएन क्या पहिला, कतै पनि त्यो स्ट्यान्डै गर्दैन क्या त्यो ग्रक, त्यहीको लागि ट्रेनिङ गर्नको लागि पनि कर्सर किनेको। ओके, एकचोटि हेरौँ ल। I understand exactly what you are looking for. Can you provide me the flow? Simple. And diagram भन्नुपर्छ यसलाई। Okay, patient request and appointment. Receptionist see the request, they will assign a doctor, they cannot change status. Okay, यहाँनिर ठिक छ, उसले यहाँ बुझेछ। अब चाहिँ doctor see the request only after being assigned. Doctor choose approve and reject. Patient get notification if approved. Done. Would you like me to go forward? So okay, like now you can implement it.
Okay, one file change भएछ। ओके, एकचोटि फेरि ट्राई गरौँ, एउटा फेरि एउटा रिक्वेस्ट गरौँ। अब चाहिँ एउटा नयाँ पेसेन्टलाई नै हामी क्रिएट गरौँ इन्कग्निटोमा खोलेर। ओके, अब चाहिँ purely local host 5173, 5173 local host। अनि अब यहाँनिर के गर्ने भन्दाखेरि ग्रक होइन, के लेख्नु, Akash Sharma, akash@gmail.com, Akash 12345, Akash 1235, choose your role, patient। Okay, अब एकचोटि के गरौँ भन्दाखेरि नयाँ अपोइन्टमेन्ट क्रिएट गरौँ। अहिले केही छैन अपोइन्टमेन्ट होइन, अब नयाँ फ्लो। अब यहाँनिर अर्थोपेडिक्स होइन, डक्टर ड्यानियलले अहिलेको लागि डक्टर म फेरि क्रिएट गर्न चाहन्न। सो मलाई कहिलेको चाहिएको छ भन्दाखेरि फर इक्जाम्पल 16 तारिकको कति बजे भन्दाखेरि 1 PM तिर, 1 PM 1 बजेतिर पिएममा क्रिएट। अब लोडर लाउन सकिन्थ्यो होइन। Patient profile not found, okay, created first profile cancel। ओभरमा गएर पेसेन्टको प्रोफाइल छैन, कसरी पेसेन्टको प्रोफाइल मैले क्रिएट गरेको थिएँ। कहाँनिर क्रिएट गर्ने प्रोफाइल? ओके, एलेक्सको छ होइन। सो I think कहाँनिर फ्लो मिस्टेक भयो। थोरै डिबगिङ फेरि लाग्ने भयो यसमा। फर्म कहाँनिर छ यसको? टोकन पनि छ, अलरेडी क्रिएटेड छ त। पेसेन्ट न अलरेडी छ त यहाँनिर आकाश भनेर लगइन क्रिएट भएको छ त। ए टोकन मैले लगइन गरेको थिएन, अब लगइन नगरेको भए यहाँनिर एप्लिकेसन बस्दैन थियो। एकचोटि फेरि लगइनै गरिदिउँ न त। आकाश, आकाश धरती एक, Akash 12345। No, network tab, doctors, okay. Login गर्दाखेरि ठिकै छ, एक्सेस टोकनहरू सबै क्रिएट भइरहेछ। ओके, एकचोटि फेरि ट्राई गरौँ न एकचोटि। त्यो 14 गतेको हालिदिउँ न त, जति डिफल्ट छ त्यति। है। कसरी यसले मलाई फेरि लगइन गर्न दिइरहेछ त?
Okay, I think हाम्रो प्रोफाइल सेक्सन मिस भएछ नि त। सो I think मलाई एजेन्टलाई के भन्नु पऱ्यो भन्दाखेरि यहाँनिर एउटा क्रिएट प्रोफाइल भन्ने सेक्सन बनाउनु दिनु पऱ्यो। क्रिएट प्रोफाइल अरे। Add the overview section, add the create profile button, create profile button, and add that form. के के फिल्ड चाहिन्छ एकचोटि फेरि हेरौँ। पेसेन्टको लागि image to fields and okay, because at the rate हामीले के फर्म चाहिन्छ भन्दाखेरि अब पेसेन्ट क्रिएट गर्दाखेरि फेरि टोकन सकिने चान्स बढी हुन्छ। पेसेन्टको route model controller, patient route at the rate patient controller patient dot model dot JS। अनि फ्रन्ट एन्डमा के थियो हाम्रो? पेसेन्ट के छ model? Overview slash source slash slash pages slash patient। अनि त्यसको भित्र के छ भन्दाखेरि overview dot JSX fuck off. के हुन्छ? फेरि यसले बुझेन। Patient dot route dot JS, patient dot JS, patient dot model dot JS अनि overview dot JS। Control enter हान्नुपर्ने, इन्टरै हान्दैछु। यही त होला नि I think. And don't create separate route for it, just one pop-up and done. I think images ल्याउन सकिँदैन, सक्दैन यहाँनिर। ओके, सकिँदैन रहेछ। स्क्रिनसटभित्र अर्को एउटा स्क्रिनसट। ओके, आउँदो रहेछ त, थाहा नै थिएन। ओ नाइस, यहाँबाट आउँदो रहेछ कहिलेकाहीँ। ए यसको पनि समथिङ यहाँनिर रेट लिमिट देखाइरहेछ, quota the model is running low.
सो हाम्रो काम पनि सकिन आँट्छ क्या स्लो। एकचोटि मोडल हेरौँ त कति सक्यो। थिङ्क धेरै नसकिनु पर्ने हो। ओके, 15% रहेछ, लास्ट 15%। ओके, 88 कति 70% थियो होइन अघि? I think 70%बाट निकै खाएछ यसले। टुल कलिङ पनि भयो नि त हाम्रो। त्यो स्लो चल्दैछ अब। अन्तिम अन्तिम फेजतिर आएपछि यसले देखाउँदैछ आफ्नो पावर। ओके, फाइनली कम्प्लिट भयो। You can now click and click the profile. अब नाउ एकचोटि गएर हेरौँ। Okay, create the profile. के थियो नाम पनि? के थियो नाम अघि? Okay, Akash Sharma. Akash, thank you, Akash Sharma. And phone number 98 1 2 3 4 5 3 10। Date of birth 03 02 something 1, male, okay, 0 plus B plus something. Address Ito Sunsari. Emergency contact number Ayush, okay, Akash, 1 2, यही हो emergency number. Medical history, I have done eye surgery. Actually मेरो सर्जरी भएको छैन, but error creating profile. Okay, post cannot post patients. There is a small bug. एकचोटि रन गरेर हेर्नुपर्छ होला, यसमा नि इस्यु हुनसक्छ नि त बेकारको फेरि। I think restart गर्नुपर्छ होला कि। एकचोटि म्यानुअली ट्राई गरौँ नि त यसले। ओके, पेसेन्ट छ अनि 5900। ए स्ल्यास पेसेन्ट छ नि त हाम्रो, उसले गलत एपिआई हालिरहेछ। ओके, पेसेन्ट्स होइन, पेसेन्ट मात्रै हो। सो त्यस्तो ठुलो टास्क चाहिँ होइन हाम्रो। पेसेन्ट्सहरूले हालेर नि त, पेसेन्ट्स त होइन नि त हाम्रो, पेसेन्ट मात्रै हो नि त। सो यहाँ सानो एपिआई मात्रै रिक्वेस्ट मिस्टेक हो, त्यस्तो ठुलो होइन। अब जाने हो भने app.jsx भित्र यहाँ एस पनि छुट्यो हाम्रो होइन, यहाँ एस चाहिँ छुट्यो हाम्रो। एपिआईमा एकदम ठिक छ, एस चाहिँ हालिदिने हो। सो यो सानो मिस्टेक एसले गर्दाखेरि इस्यु आएको रहेछ। ओके, अब चाहिँ हिट हान्छ। सो यहाँनिर के मिस्टेक थियो भन्दाखेरि यहाँनिर पोस्ट यहाँ भनिरहेको छ उसले नै, के भनिरहेको छ भन्दाखेरि हेडर्समा हेर्ने हो भने होइन, यहाँ पनि हाम्रो मिस्टेक भयो नि त। फ्रन्ट एन्डबाट हामी पेसेन्ट्स हाल्दैछौँ होइन, बट ब्याक एन्डमा त हाम्रो पेसेन्ट मात्रै थियो नि त एपिआईमा होइन। यहाँनिर मैले भर्खर एस थपेँ नि त होइन, सो त्यही भएर पनि एरर आएको त। यहाँ can not post भनेर नि यहाँनिर उसले भनिरहेको छ पोस्ट हुँदैन है भनेर भनिदिएको। यो राउटमा चाहिँ पोस्ट हुँदैन, यो एपिआई छैन भनेर भनेको उसले। ठिक छ, ठिक छ, 2000 पनि छ, 2001। Okay, save profile and okay, profile created भयो। ओके, सो सिम्पली यहाँनिर आकाशको डिटेल आयो। अब चाहिँ I think appointment create हुन्छ। डेट लेखिदिउँ, थिङ्क यहीँबाट अलिक सजिलो हुन्छ। सो आज ठिक छ, आज 7 कति बजे, 30 बजे मेरो अपोइन्टमेन्ट छ। Create, okay, so appointment create भयो होइन। ओके, अनि यहाँनिर जेसन डाटा आयो। अब यो रिक्वेस्ट कहाँ जाने भयो भन्दाखेरि हाम्रो रिसेप्सनिस्टकोमा। अब हामीले के गर्नु पऱ्यो, यहाँनिर अटो रिलोड हामीले गर्न सक्थ्यौँ त ठिकै छ, अहिलेको लागि यति नै गरौँ। ठिक छ, आकाश शर्माले के गर्यो भन्दाखेरि ड्यानियल पौडेलसँग रिक्वेस्ट गरौँ। अनि यो कहाँनिर आएँ म, यहाँनिर एउटा इस्यु थियो हाम्रो। ओके, यहाँनिर त्यही त हो, डक्टर पौडेलसँग चाहिँ मिटिङ राख्ने, नभए बाँकी कोही थियो भने I think उसले मिस्टेक गरौँ फेरि असाइन गर्नेमा। आकाश शर्माको के आयो भन्दाखेरि रिक्वेस्ट आयो। अब मैले के गर्छु भन्दाखेरि अब एक्सेप्ट गरिदिन्छु। एक्सेप्ट गरेपछि अब यहाँमा गयो भने ओभरभ्यूमा गयो, रिलोड हुन्छ आफै। अनि यहाँ के मेरो पेसेन्ट सरी मेरो अपोइन्टमेन्ट फिक्स भयो, गट it, thanks. अनि यहाँ मेरो ओभरभ्यूमा के आयो भन्दाखेरि कन्फर्म भन्ने रिक्वेस्ट आयो। ओके, सो यो चाहिँ हाम्रो पुरै एउटा फ्लो, I think तपाईँहरूले बुझ्नुभयो होला। यहाँनिर सिम्पल एउटा चेन्जेस गर्न सक्नुहुन्छ। यहाँनिर गएर के गर्ने भन्दाखेरि के थियो अघि मैले के गरेको थिएँ भन्दाखेरि एउटा फ्लो बनाइदिएको थिएँ तपाईँहरूको लागि। असाइन र not assign, I think त्यो असाइन र नट असाइनको कुरा तपाईँहरूले एड गर्न सक्नुभयो होइन। सो यो थियो हाम्रो कम्प्लिट हस्पिटल म्यानेजमेन्टको प्रोजेक्ट। अब यसमा अझै एडिसनल फिचरहरू हाल्न सकिन्थ्यो, बट यो चाहिँ एउटा फुल स्ट्याक फ्लो हाम्रो। ओके, सो यसलाई चाहिँ यहीँ एन्ड गरौँ होला यो प्रोजेक्टलाई चाहिँ होइन। अनि बाँकी फिचर्सहरू अझै तपाईँहरूले एडिसनल गर्न सक्नुहुन्छ होइन। नभए म तपाईँहरूलाई केही फिचर्सहरूको टास्क पनि दिन सक्छु, बट अहिलेलाई चाहिँ यति नै गरौँ होला, यो प्रोजेक्टलाई यहीँ एन्ड गरौँ होला। अनि ओके, सो कोड बेसहरू तपाईँहरूलाई प्रोभाइड हुन्छ गिटहबमा, सबै डिटेल्सहरू। यदि केही चेन्जेस भयो भने, मतलब आफ्नो कोड बेसमा केही एरर आयो भने तपाईँले सिम्पली त्यहाँबाट फोर्क गर्न सक्नुहुन्छ, कपी गरेर आफ्नो कोड बेसमा तपाईँहरूले त्यसलाई इम्पोर्ट गरेर होइन, के भन्छ त्यसलाई गिट पुल गरेर यो सबै कोड बेस चाहिँ ल्याउने। अनि कहाँनिर चेन्जेस हुन्छ भन्दाखेरि यो तपाईँहरूको चाहिँ डाटाबेस मात्रै युआरएल मात्रै डिफ्रेन्ट हुन्छ। मेरोमा चाहिँ अब म त गिटहबमा हाल्दिनँ होइन, गिटहबले दिँदैन, सिम्पली तपाईँहरूले त्यो गर्न सक्नुभयो। एन्ड अब यसपछि के हुन्छ त हाम्रो होइन, अब यति सक्यो, हाम्रो फ्रन्ट एन्ड ब्याक एन्ड सक्यो, हाम्रो फुल स्ट्याक प्रोजेक्ट एउटा सिम्पल भइसक्यो। सो अब यसपछि चाहिँ के हुन्छ भन्ने सोच्दै हुनुहुन्छ भने अब यसपछि भनेको चाहिँ हाम्रो टाइप स्क्रिप्ट हुन्छ भोलिदेखि। अनि टाइप स्क्रिप्टको क्लास भनेको हाम्रो 1 डे हुन्छ, 1देखि 2 डेजसम्म लाग्न सक्छ, म्याक्सिमम् 2 डेजसम्म हुन्छ। त्यसपछि टाइप स्क्रिप्ट सकिएपछि, म टाइप स्क्रिप्ट सकिएपछि नै भन्छु, अहिले भन्दिनँ होइन। सो टाइप
उसलाई डिप्लोय नगर्ने?
ओके, डिप्लोय गर्दा हुन्छ, त्यस्तो गाह्रो छैन। सो सिम्पली म तपाईँहरूलाई केही प्लेटफर्महरू भन्छु होइन डिप्लोइमेन्टको लागि। जस्तो ब्याकएन्ड छ भने ब्याकएन्डको लागि एउटा फ्री प्लेटफर्म हुन्छ हामीसँग। I think अहिले खुल्दैन कि मजाले, यो म सबै क्लोज गरिदिन्छु ल।
डिप्लोय गर्दाखेरि सुपरबेस चाहिँ कनेक्ट गर्न मिल्दैन?
मिल्छ।
सुपरबेसकै डाटाहरू।
मिल्छ मिल्छ मिल्छ।
ओके, ट्राई गरौँ न त।
ओके, सो यो प्रोजेक्ट चाहिँ म क्लोज गरिदिन्छु। यहीँ सकिन्छ यो प्रोजेक्ट, अनि एन्टी ग्राभिटी पनि यहीँ सकिन्छ। ओके, यसलाई नै क्लोज गरिदिउँ। थोरै अब डिप्लोइमेन्टको पार्ट पनि हेरौँ होइन। पहिला चाहिँ हामीसँग फ्रन्ट एन्ड मात्रै हुन्थ्यो होइन, त्यो चाहिँ हामीले भर्सेलमा गरेको थियौँ। एउटा क्लासमा हामीले HTML, CSS, जावा स्क्रिप्टमा चाहिँ भर्सेल मात्रै गरेको थियौँ भने अब चाहिँ के छ भन्दाखेरि डिप्लोइमेन्ट, ओके, जस्तो हामीसँग फ्रन्ट एन्ड मात्रै थियो भने त हामी के गर्थ्यौँ भन्दाखेरि भर्सेलमा गर्थ्यौँ। बट अहिले हाम्रो केसमा के छ भन्दाखेरि फ्रन्ट एन्ड ब्याक एन्ड दुइटै छ नि त, फ्रन्ट एन्ड छ। अब यस्तो केसमा चाहिँ कसरी यिनीहरू कम्युनिकेट गरिरहेको हुन्छ म सर्टमा भनिदिन्छु। सो सिम्पली हामीसँग के के फ्री प्लेटफर्म छ अहिले, हामीसँग त्यति धेरै इन्कम हुँदैन नि त, सरी मनी हुँदैन नि त होइन, पैसा हुँदैन। सो त्यस्तो केसमा चाहिँ भर्सेलले दिन्छ तपाईँहरूलाई। जस्तो HMS भयो भने डट कम हुँदैन, .vercel.app हुन्छ। अब यो फ्रन्ट एन्ड भयो भने अब यसमा के हुन्छ हाम्रो ब्याक एन्डमा, अब एभ्री टाइम हामीले जब यो काम गर्छौँ त्यतिखेर चाहिँ हाम्रो सर्भर चाहिँ अन हुनुपर्छ क्या होइन। सो त्यस्तो केसको लागि चाहिँ हामीले कि त आफ्नै ल्यापटपलाई चाहिँ अन राखिराख्ने, यो पनि एउटा सर्भरै हो क्या, हाम्रो ल्यापटप पनि एउटा सर्भरै हो। कि त यसलाई npm run dev गरेर अन गरेर राख्ने, फ्रन्ट एन्ड हुँदैन हाम्रो यो केसमा चाहिँ, यो अन गरेर राख्ने अनि यहाँ सबैलाई क्लोज गरिदिउँ। यो अन भइरहेको छ, फ्रन्ट एन्ड हुँदैन। फ्रन्ट एन्ड हाम्रो अलरेडी केमा डिप्लोइड छ भन्दाखेरि भर्सेलमा डिप्लोइड छ। अब भर्सेलले केलाई हिट हान्छ भन्दाखेरि हाम्रो ब्याक एन्डको लोकल होस्टमा, लोकल होस्ट कतिमा 5900, यसमा हिट हान्छ। अब हामीसँग डाटाबेस पनि हुन्छ होइन, अनि अब स्ल्यास एपिआई समथिङ लगइनमा हिट हान्दाखेरि त अब यसले पनि त डाटाबेसलाई हिट हान्नु पऱ्यो। सो सुपरबेसलाई हिट हान्छ अनि सुपरबेसको टेबलमा चाहिँ त्यो डाटा गएर बस्छ अनि यो पुरै फ्लो चल्छ होइन। बट हाम्रो ल्यापटप अब कन्टिन्युसली रनिङ हुन सक्दैन नि त, त्यस्तो केसको लागि चाहिँ हामीसँग एउटा रेन्डर भन्ने प्लेटफर्म हुन्छ। रेन्डर हुन्छ, ठिक छ। सो रेन्डरमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि ब्याकएन्डको प्रोजेक्टलाई चाहिँ डिप्लोय गरिदिन्छौँ अनि सुपरबेसलाई कनेक्ट गरिदिन्छौँ।
ठिक छ। अनि अब के हुन्छ भन्दाखेरि अब हामीले के गर्नु पर्दैन भन्दाखेरि यो सर्भरलाई अन राख्नु पर्दैन, यसलाई क्लोज गर्दा भयो। हो, यो रेन्डर भन्ने एउटा प्लेटफर्म छ जसले चाहिँ फ्रीमा हामीलाई केही अफर गर्छ हाम्रो प्रोजेक्टलाई डिप्लोय गर्नको लागि, ब्याकएन्डलाई मात्रै, नोड जेएसलाई, नोडमा छ नि त। सो अब हाम्रो हिट हान्दाखेरि केमा हिट हान्छ भन्दाखेरि रेन्डरलाई हिट हान्छ। अनि रेन्डरले चाहिँ सुपरबेस कनेक्ट हुन्छ हामीसँग, अनि या हाम्रो टेबल्सहरू क्रिएट हुन्छ, अनि यहीँबाट अब हाम्रो रिक्वेस्ट रेस्पोन्स चाहिँ चल्छ, रिक्वेस्ट रेस्पोन्स। यो बुझ्नुभयो तपाईँहरूले यो flow? Okay, so first time सुन्नुभएको थिएन सबैले कि पहिला पनि गर्नुभएको थियो यो चिजहरू?
पहिला नि सुनेको थियो यो रेन्डरको बारेमा, लाराभेलको ट्राई गरेको थिएँ, अलि आएको थिएन त्यतिखेर चाहिँ।
ओके सर, नसुन्नु भएकोहरूले चाहिँ के गर्नु भन्दाखेरि ट्राई गर्नु ल एकचोटि render.com I guess. Okay sir, यो प्लेटफर्म हो रेन्डर भन्ने। यहाँनिर तपाईँहरूले सिम्पली साइन इन गर्ने होइन, अनि साइन इन गरेपछि तपाईँहरूले चाहिँ के गर्नु भन्दाखेरि कहिले पनि गुगलबाट चाहिँ नगर्नु होइन, गुगलबाट गर्दा पनि हुन्छ बट गिटहबबाट गर्दा राम्रो। किन भन्दाखेरि यहाँबाट चाहिँ हामी त्यो रेपोलाई कनेक्ट गर्छौँ क्या हाम्रो रेन्डरसँग, नभए उसले कसरी एक्सेस गर्छ त हाम्रो प्रोजेक्टलाई। सो हाम्रो रेपो पनि कनेक्ट हुनुपर्छ। सो रेन्डरले अब हाम्रो गिटहबबाट चाहिँ हाम्रो कोड के छ त होइन, गिटहबमा जस्तै प्रोजेक्ट हुनसक्ला हाम्रो एचएमएस प्रोजेक्ट भनेर, अनि यहाँबाट अब हामीले धेरै एपिआइज बनाएको हुन्छौँ नि त होइन, त्यो एपिआइजहरूलाई चाहिँ उसले तान्छ, यो फ्लो बुझ्नु ल, तान्छ उसले। अनि जस्तो हामी slash slash API slash login hit गऱ्यौँ भने हाम्रो यो कम्प्लिट सबै लग्सहरू रन हुन्छ क्या, लग्स मतलब त्यो कोड रन हुन्छ यो सर्भरभित्र। सो यो पुरै फ्लो हुन्छ। तपाईँले सिम्पली रेन्डरमा गएर एकचोटि हेर्नु होला होइन कसरी सेटअप हुन्छ। ओके, सो यो चाहिँ एउटा डिप्लोइमेन्टको सिम्पल फ्लो हो। यदि भएन भने हामी टाइप स्क्रिप्ट पछि चाहिँ एउटा सिम्पल क्लास राखिदिन्छु म डिप्लोइमेन्टको। त्यो क्लासमा चाहिँ कम्प्लिट एकचोटि हेर्छौँ अनि त्यसपछि तपाईँहरूलाई आइडिया आउँछ। सो ट्राई गर्नु एकचोटि आफैले पनि। ओके, सो आजलाई चाहिँ नि गरौँ होला। भोलि भनेको हाम्रो टाइप स्क्रिप्ट हुन्छ। अनि यदि केही क्वेसन छ भने तपाईँहरूले सोद्धा भयो अहिलेको लागि। अनि thank you so much everyone.